नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सभामुख ओन्सरी घरतीले संविधान संशोधन प्रस्ताव दर्तापछि उत्पन्न संसदीय गतिरोध अन्त्यका लागि पहल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। 5 दिने भ्रमणका लागि दुबई जानु अघि प्रधानमन्त्री दाहाललाई भेटी सभामुख घरतीले निर्वाचनसँग सम्बन्धित विधेयक तथा महाभियोग प्रस्ताव अलपत्र परेको प्रति ध्यानाकर्षण गराउनु भएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान झण्डै 1 घण्टा भएको भेटमा सभामुख घरतीले राजनीतिक निकास निकाल्दै संसद बैठक सुचारू हुने वातावरण बनाउन आग्रह गर्नुभएको थियो। संसदमा दर्ता भएको संशोधन विधेयक फिर्ताको माग गर्दै एमाले लगायत प्रतिपक्षी दलले संसद अवरुद्ध गर्दै आएका छन् भने सत्तारूढ दलहरू फिर्ता नहुने अडानमा छन्। सभामुख घरतीले कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको कुराकानीबारे समेत प्रधानमन्त्री दाहाललाई जानकारी गराउनु भएको थियो। भेटमा प्रधानमन्त्री दाहालले आगामी 30 गते संसद बैठक बस्नु अगावै सहमतिका लागि आफूले पहल गर्ने आश्वासन दिनुभएको सभामुख घरतीको भनाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले संसदको अवरोध खोल्न दलीय छलफललाई निरन्तरता दिने निर्णय गरे पनि पछिल्लो साता छलफल हुन सकेको छैन। पछिल्ला केही दिन पश्चिम नेपालका केही जिल्लामा आयोजित कार्यक्रममा व्यस्त भएका दाहाल हिजो मात्र काठमाडौँ फर्कनु भएको हो। मानवाधिकार प्रत्याभूतिका लागि सरकारले बारम्बार आफू गम्भीर रहेको बताए पनि नागरिकले भने त्यसको महसुस गर्न सकेका छैनन्। विस्तृत शान्ति सम्झौता भएको 10 वर्ष पूरा हुँदा समेत मानवाधिकार हननका घटनामा कमी आउन नसकेको भन्दै सरकारवाला निकायले सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आज काठमाडौँ सहित मुलुकका विभिन्न सहरमा चेतनामूलक कार्यक्रमको आयोजना भइरहँदा राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेका अधिकांश व्यक्तिमाथि कारवाही प्रक्रिया समेत अघि बढ्न सकेको छैन। द्वन्द्वकालीन मुद्दा हेर्नका लागि सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरे पनि तिनको कार्य प्रभावकारी हुन सकेको छैन। पछिल्लो पटक मधेस आन्दोलनका क्रममा मानवाधिकार उल्लङ्घनका घटना सार्वजनिक भएका छन्। नेपालको संविधानले 31वटा मौलिक हकको प्रत्याभूति गरेको छ, तर कार्यान्वयनतर्फ सरकारले खासै ध्यान दिएको पाइँदैन। 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस आज मनाइरहँदा सरोकारवाला सबैले अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। नेपालमा मानवाधिकारको अवस्था चिन्ताजनक रहेको उनीहरूको भनाइ छ। मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीका अनुसार नेपालमा मानवाधिकारको अवस्था निकै गम्भीर छ। द्वन्द्वकालदेखि पछिल्लो मधेस आन्दोलनका कारण मानवाधिकार सुनिश्चित गर्ने अभियान समेत प्रभावित भइरहेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै संविधानका मौलिक हक तथा मानवाधिकारको संरक्षण र सम्वर्धन सम्बन्धी नीतिको कार्यान्वयनमा जोड दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। मोटरसाइकल दुर्घटनामा परी कैलाली टिकापुरका 48 वर्षीय कृति भट्टराईको मृत्यु भएको छ। राजापुरबाट टिकापुर आउँदै गर्दा टिकापुर खर्कौला सडक खण्डको अस्नेहरीमा दुर्घटनामा परेकी हुन्। दुर्घटनामा घाइते भएकी भट्टराईको थप उपचारका लागि नेपालगञ्ज लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकभर मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका केही स्थानमा भने बाक्लो कुहिरो लाग्न सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।